जित्छ, किन डराउनु? त्यसैले आज सम्बोधन त मलाई खास धेरै बोल्न मन थिएन, तर जसरी इन्दिरा आमा, इन्दिरा दिदीप्रति जुन अपमान उनीहरूले गरे, जानेर बुझेर षड्यन्त्र गरे, ड्रयरमा भएको कागजलाई उहाँले दिएको जस्तो लिएको जस्तो गरेर जुन षड्यन्त्र गरे, ती षड्यन्त्रकारी यही लड्दैछन्। त्यसैले मैले खुलेर बोलेको हुँ। मैले आजभोलि आलोचना गर्न छोडिदिइसकेँ धेरै, तर गर्नै पर्ने मान्छे भएर आलोचना गरेको हुँ। त्यसकारणले इन्दिरा राणा मगरलाई सर्वाधिक मत दिएर मेरा जिज्ञासाहरूको जवाब दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यस पटकको भोट घन्टीमा, प्रत्यक्ष पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, समानुपातिक पनि घन्टी, यता पनि घन्टी, उता पनि घन्टी। र अर्को एउटा यस्तो होनार युवा यहाँ हुनुहुन्छ, मनोज राजवंशी, समानुपातिक उम्मेद्वार हुनुहुन्छ। सङ्घर्षशील युवा मनोज राजवंशीलाई पनि यहाँहरूले बिर्सिनु हुने छैन र यो आवाजलाई, राजवंशीको दरिलो आवाजलाई यसपटक संसदमा लिएर जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हस्, जय होस्, जय देश, जय घन्टी। 21 जना हाम्रा सांसदलाई उहाँले गलत निकाल्नुभयो। मलाई थाहा छैन कुन मुख बोकेर उहाँ गइरहनु भएको छ। संसद नियमावलीले स्पष्ट भन्छ, थुनामा नरहेको मान्छे मुद्दाको किनारा लागेको छैन, तर थुनामा छैन भने उसको संसद पद निलम्बन हुँदैन भनेर संसद नियमावलीले भन्छ। संसद नियमावली 100% संसदले सदर गरेको डकुमेन्ट हो, सांसदका लागि बनाएको कानुन हो, त्यो सदर गरिएको डकुमेन्ट त्यही थियो। तर उहाँलाई बाको आदेश ठुलो भयो जनताको आदेश भन्दा। 2 घण्टामा सूचना टाँसेर मलाई गलहत्याएर उहाँले संघीय संसदबाट निकाल्नुभयो, तर जनताको मनबाट निकाल्न सक्नु भएन। त्यसको जवाब यस पटक तपाईँहरूले यहीँबाट दिनुपर्नेछ। मैले व्यक्तिगत कटाक्ष गरेको छैन धेरैलाई, मलाई खेद छ। उहाँलाई निर्वाचित गर्दा मेरो हस्ताक्षर प्रयोग भएको छ। उहाँलाई सभामुख बनाउँदा मैले उहाँका पक्षमा केही शब्दहरू बोलेको छु। म यही धरतीमा उभिएर खेद प्रकट गर्न चाहन्छु कि मैले कुनै दलको रबर स्ट्याम्पलाई हस्ताक्षर गरेर सभामुख बन्ने काममा सहभागी भएछु। म यहाँ बसेर आलोचित हुन चाहन्छु, यही उभिएर आलोचित हुन चाहन्छु। दलको आदेशलाई सर्वोपरि मानेर नेपाली जनताको आवाजलाई सदनबाट बन्द गर्ने र सदनप्रति नै वितृष्णा फैलाउने मानिस, मलाई थाहा छैन कुन मुख लिएर उहाँले भोट माग्नुहुन्छ, तर म इन्दिरा राणा मगरको पक्षमा खडा भएको छु, गर्वका साथ खडा भएको छु। आमा हो इन्दिरा राणा, म गर्वका साथ खडा भएको छु। त्यति मात्र होइन, समाजसेवाको उत्कृष्ट उदाहरण दिनुभएकी इन्दिरा राणालाई विश्वले हेरिरहेको छ र म विश्वासका साथ तपाईँहरूलाई भन्न चाहन्छु, आरोप लगाउनेहरूले त राजनीतिक रोटी सेक्न जे पनि आरोप लगाउँछन्, तर यहाँ उभिएर तपाईँहरूले जब उहाँको पक्षमा जनलहर देखाउनु भयो, म आभारी छु। म झापा दुईप्रति ऋणी छु इन्दिरा राणा मगरलाई तपाईँले गर्नुभएको मायाका लागि। म काल कोठरीमा थुनिँदा यिनीहरूले षड्यन्त्र गरेर काल कोठरीमा थुन्दाखेरि तपाईँहरूको आशा रसाएका छन्, हस्ताक्षर गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। म त्यसको हिसाब गर्न आएको होइन, म आफ्नो हिसाब अदालतबाट लिउँला, म आफ्नो हिसाब अदालतबाट लिउँला। म लड्दै गरौँला, जति लडे पनि मलाई केही आपत छैन, म जति सक्छु लड्छु, किनकि साथ दिने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यसपटकको निर्वाचन, यो निर्वाचन सामान्य निर्वाचन होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हो। यसपटकको निर्वाचन परिवर्तनको एउटा ठुलो सम्भावक हो। हरेक क्षेत्रका विज्ञ, योग्य युवा, महिला, जनजाति, जेनजी, घाइते, शहीद परिवार सबैजना एक ठाउँ जम्मा भएर हामी आँट र साहसका साथ आएका छौँ। कुनै चुनावका लागि मात्र जित्नको लागि आएका होइनौँ। र यसपटक यस क्षेत्रबाट इन्दिरा राणा मगरले जित्दा अब यो अलिकति साँगुरो ठाउँ भएको हुनाले यदि मैले कहीँ देखिएन छु भने मनभित्र छु, चिन्ता नगर्नु होला है। मनभित्र छैन त म, माया लाग्छ, पक्का लाग्छ। हस्, मेरो सम्पत्ति भन्नु त्यही तपाईँको माया त हो, किन डराउँथेँ र म? शिरमा।
हजारौं तरबार छन्, तर यही शिरमा तपाईहरुको आशीर्वाद छ, के डराउनु?
हाय हाय, राष्ट्रिय सभापति रवि लामिछाने हाय हाय, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। हामी अत्यन्तै संयमित, सभ्य र ढङ्गबाट यो कार्यक्रमलाई सम्पन्न गर्न लागिरहेका छौँ। हामीले देखिरहेका छौँ हाम्रो केन्द्रीय सभापति रवि लामिछाने तपाईँ हाम्रो माझमा
21 जना हाम्रा सांसदलाई उहाँले गलत निकाल्नु भयो। मलाई थाहा छैन कुन मुख बोकेर उहाँ गइरहनु भएको छ। संसद नियमावलीले स्पष्ट भन्छ, थुनामा नरहेको मान्छे मुद्दाको किनारा लागेको छैन, तर थुनामा छैन भने उसको संसद पद निलम्बन हुँदैन भनेर संसद नियमावलीले भन्छ। संसद नियमावली 100% संसदले सदर गरेको डकुमेन्ट हो, सांसदका लागि बनाएको कानुन हो। त्यो सदर गरिएको डकुमेन्ट त्यही थियो। तर उहाँलाई बाको आदेश ठुलो भयो जनताको आदेश भन्दा। 2 घण्टामा सूचना टाँसेर मलाई गलहत्याएर उहाँले संघीय संसदबाट निकाल्नु भयो, तर जनताको मनबाट निकाल्न सक्नु भएन। त्यसको जवाब यस पटक तपाईहरुले यहीँबाट दिनुपर्नेछ। मैले व्यक्तिगत कटाक्ष गरेको छैन धेरैलाई, मलाई खेद छ। उहाँलाई निर्वाचित गर्दा मेरो हस्ताक्षर प्रयोग भएको छ। उहाँलाई सभामुख बनाउँदा मैले उहाँका पक्षमा केही शब्दहरू बोलेको छु। म यही धरतीमा उभिएर खेद प्रकट गर्न चाहन्छु कि मैले कुनै दलको रबर स्ट्याम्पलाई हस्ताक्षर गरेर सभामुख बन्ने काममा सहभागी भएछु। म यहाँ बसेर आलोचित हुन चाहन्छु, यही उभिएर आलोचित हुन चाहन्छु। दलको आदेशलाई सर्वोपरि मानेर नेपाली जनताको आवाजलाई सदनबाट बन्द गर्ने र सदनप्रति नै वितृष्णा फैलाउने मानिस, मलाई थाहा छैन कुन मुख लिएर उहाँले भोट माग्नुहुन्छ, तर म इन्दिरा राणा मगरको पक्षमा खडा भएको छु, गर्वका साथ खडा भएको छु। आमा हो इन्दिरा राणा, म गर्वका साथ खडा भएको छु। त्यति मात्र होइन, समाजसेवाको उत्कृष्ट उदाहरण दिनुभएकी इन्दिरा राणालाई विश्वले हेरिरहेको छ र म विश्वासका साथ तपाईँहरूलाई भन्न चाहन्छु, आरोप लगाउनेहरूले त राजनीतिक रोटी सेक्न जे पनि आरोप लगाउँछन्, तर यहाँ उभिएर तपाईँहरूले जब उहाँको पक्षमा जनलहर देखाउनु भयो, म आभारी छु। म झापा दुईप्रति ऋणी छु इन्दिरा राणा मगरलाई तपाईँले गर्नुभएको मायाका लागि। म काल कोठरीमा थुनिँदा यिनीहरूले षड्यन्त्र गरेर काल कोठरीमा थुन्दाखेरि तपाईँहरूको आशा रसाएका छन्, हस्ताक्षर गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। म त्यसको हिसाब गर्न आएको होइन, म आफ्नो हिसाब अदालतबाट लिउला, म आफ्नो हिसाब अदालतबाट लिउला। म लड्दै गरौँला, जति लडे पनि मलाई केही आपत छैन, म जति सक्छु लड्छु, किनकि साथ दिने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यसपटकको निर्वाचन, यो निर्वाचन सामान्य निर्वाचन होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हो। यसपटकको निर्वाचन परिवर्तनको एउटा ठुलो सम्भावक हो। हरेक क्षेत्रका विज्ञ, योग्य, युवा, महिला, जनजाति, जेनजी, घाइते, शहीद परिवार सबैजना एक ठाउँ जम्मा भएर हामी आँट र साहसका साथ आएका छौँ। कुनै चुनावका लागि मात्र जित्नको लागि आएका होइनौँ। र यसपटक यस क्षेत्रबाट इन्दिरा राणा मगरले जित्दा अब यो अलिकति साँगुरो ठाउँ भएको हुनाले यदि मैले कहीँ देखिएन छु भने मनभित्र छु, चिन्ता नगर्नु होला है। मनभित्र छैन त म, माया लाग्छ, पक्का लाग्छ। हस्, मेरो सम्पत्ति भन्नु त्यही तपाईँको माया त हो, किन डराउँथेँ र म? शिरमाथि हजारौं तरबार छन्, तर यही शिरमा तपाईँहरूको आशीर्वाद छ, के डराउनु? आशीर्वादले जित्छ, किन डराउनु? त्यसैले आज सम्बोधन त मलाई खास धेरै बोल्न मन थिएन, तर जसरी इन्दिरा आमा इन्दिरा दिदीप्रति जुन अपमान उनीहरूले गरे, जानेर बुझेर षड्यन्त्र गरे, ड्रयरमा भएको कागजलाई उहाँले दिएको जस्तो लिएको जस्तो गरेर जुन षड्यन्त्र गरे, ती षड्यन्त्रकारी यही लड्दैछन्। त्यसैले मैले खुलेर बोलेको हुँ। मैले आजभोलि आलोचना गर्न छोडिदिइसकेँ धेरै।
तर गर्नै पर्ने मान्छे भएर आलोचना गरेको हो। त्यसकारणले इन्दिरा राणा मगरलाई सर्वाधिक मत दिएर मेरा जिज्ञासाहरूको जवाब दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यस पटकको भोट घन्टीमा, प्रत्यक्ष पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, समानुपातिक पनि घन्टी, यता पनि घन्टी, उता पनि घन्टी। र अर्को एउटा यस्तो होनहार युवा यहाँ हुनुहुन्छ, मनोज राजवंशी, समानुपातिक उम्मेद्वार हुनुहुन्छ। सङ्घर्षशील युवा मनोज राजवंशीलाई पनि यहाँहरूले बिर्सिनुहुने छैन र यो आवाजलाई, राजवंशीको दरिलो आवाजलाई यसपटक संसदमा लिएर जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हस्, जय होस्, जय देश, जय घन्टी।
राणा हाय हाय, राष्ट्रिय सभापति रवि लामिछाने हाय हाय, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। हामी अत्यन्तै संयमित, सभ्य र ढङ्गबाट यो कार्यक्रमलाई सम्पन्न गर्न लागिरहेका छौँ। हामीले देखिरहेका छौँ हाम्रो केन्द्रीय सभापति रवि लामिछाने।